विभिन्न 8 बुँदे माग राख्दै माइतीघर मण्डलामा आमरण अनसन बसिरहेका डाक्टर निकोलस भुसालले आफ्ना माग पूरा नभएसम्म पछि नहट्ने बताएका छन्। बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै भुसालले देशमा सुशासन कायम गर्न, भ्रष्टाचार अन्त्य गर्न र राजनीतिक प्रणाली सुधार गर्नको लागि आफू वारकी पारको लडाईँमा रहेको बताएका छन्। उनले तत्काल प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने र जेनजी आन्दोलनका क्रममा समातिएका बन्दीहरूलाई बिना शर्त रिहा गर्नुपर्ने माग गरेका छन्। अनसनरत भुसालले आफूलाई कार्यकारी अधिकारसहितको प्रधानमन्त्री दिए एक महिनाभित्र देशको कायापलट गर्ने दावी गरेका छन्। यदि म वा हाम्रो टिमबाट प्रधानमन्त्री भयो भने एक महिनाभित्र 9वटै माग पूरा गर्छौँ, उनले चुनौती दिँदै भने, यदि गर्न सकिन भने मलाई यही माइती घरमा ल्याएर झुन्डाइदिए हुन्छ। उनले 46 साल यता सबै नेता, कर्मचारी र उच्च पदस्थको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीलाई जेल कोत्ने र उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने योजना सुनाए। भुसालले देश सङ्घीयताको आर्थिक भार थेग्न नसक्ने भन्दै प्रदेश सभा र राष्ट्रिय सभा तत्काल खारेज गर्नुपर्ने माग दोहोऱ्याए।